के तपाईलाई आफ्नो अधिकारबारे थाहा छ?
त्यति साह्रो जानकारी छैन, थोरै थोरै छ।
अलिअलि थाहा छ।
छैन जानकारी।
नर्मल अलिअलि थाहा छ, धेरै सम्पूर्ण चाहिँ थाहा छैन।
त्यति त छैन।
यसको बारेमा खासै अहिलेसम्म चाहिँ केही थाहा छैन मलाई चाहिँ।
श्रमिकको अधिकार मानव अधिकारकै एक अंश हो। हामी विदेशमा काम गरिरहेका छौँ भने त्यस देशको श्रम सम्बन्धी कानुन बुझ्नु आवश्यक हुन्छ।
श्रमिक सञ्जालले संयुक्त अरब इमिरेट्स UAE, Saudi Arab, Qatar, Kuwait, Bahrain, Oman लगायत मध्यपूर्वका देशहरूको आधारभूत श्रम कानुनबारे बुझ्न सहयोग पुर्याउने उद्देश्यका साथ जानकारीमूलक सन्देश सम्प्रेषण थालेको छ। आप्रवासी कामदारहरूको अधिकारबारे चेतना जगाउन श्रमिक सञ्जालका विभिन्न सामाजिक सञ्जालहरूबाट भिडियो लगायतका सन्देशहरू सेयर गर्नेछौँ। यसलाई हामीले know your rights social media campaign यानि कि आफ्नो अधिकार थाहा पाऊँ भन्ने अभियानको रूपमा अगाडि बढाउनेछौँ। यसलाई #KYR campaign पनि भन्छौँ।
यस्ता सन्देशमा हामी कम्पनी र श्रमिक बीच हुने सम्झौता, परीक्षणकाल, पारिश्रमिक, ओभरटाइम, काम गर्ने समय, स्वास्थ्य बिमा, आराम र विश्राम, बिरामी बिदा, वार्षिक बिदा, विशेष बिदा, कम्पनी परिवर्तन लगायतका प्रावधानबारे प्रष्ट पार्न खोज्नेछौँ।
यदि तपाईहरू पनि यो अभियानलाई आफू जस्तै साथीहरूमाझ पुर्याउन चाहनुहुन्छ भने #KYR लेखी आफ्नो सामाजिक सञ्जालमा सेयर गर्न सक्नुहुनेछ। आज हामीले युएईको श्रम सम्झौता पत्रको बारेमा कुराकानी गर्न गइराखेका छौँ। तपाईँ काम गर्न जाने कम्पनीले तपाईसँग तपाईँले बुझ्ने भाषामा सम्झौता पत्र गर्नुपर्छ। कम्पनीले तपाईँको तलब कति हुने, काम कति घन्टा गर्ने, बिदा कति पाइने, खाने र बस्ने सुविधा हुने नहुने र देश फर्कने बेला हवाई टिकट पाइने नपाइने लगायतका सेवा सुविधाका कुरा सम्झौता पत्रमा लेखिएको हुन्छ। सम्झौतामा तपाईँ र कम्पनी गरी दुवै पक्षले हस्ताक्षर गर्नुपर्ने हुन्छ। उक्त सम्झौता पत्रको एक प्रति तपाईँले काम गर्ने युएईको कम्पनीसँग र एक प्रति तपाईँसँग हुन्छ। सो पत्र तपाईँले सुरक्षित राख्नुपर्छ। सम्झौता पत्रमा उल्लेख गरे अनुसार काम, तलब र सेवा सुविधा नपाए भोलि यही सम्झौता पत्रका आधारमा उजुरी गर्न तपाईलाई सजिलो हुन्छ।
युएईको श्रम कानुन सम्बन्धी कुरा गर्ने क्रममा आज हामी तपाईहरूलाई परीक्षणकालको बारेमा जानकारी दिन गइरहेका छौँ। परीक्षणकालको बारेमा जानकारी दिनुपर्दा तपाईँ युएई पुगेको 6 महिनासम्म तपाईँको जागिरको परीक्षणकाल हुन्छ। यस समयको तलब तपाईँले पाउनुहुन्छ, तर तपाईँको काम कम्पनीलाई चित्त नबुझे कम्पनीले पूर्व जानकारी बिनै तपाईँलाई कामबाट हटाउन समेत सक्छ र त्यो परीक्षणकालमा तपाईँलाई काम चित्त नबुझे तपाईँले काम छोड्न पाउनुहुन्छ। परीक्षण अवधिकै क्रममा युएईमा समेत तपाईँको मेडिकल परीक्षण गरिन्छ र त्यसमा फेल भए कम्पनीले तपाईँलाई नेपाल फर्काइदिन्छ। मेडिकल फेल भएका कारण नेपाल फर्कनु पर्दा हवाई टिकट भने रोजगारदाताले उपलब्ध गराइदिन्छ।
युएईको श्रम कानुनमा रहेको पारिश्रमिक, ओभरटाइम र तलब कटौतीको बारेमा आज हामी कुरा गर्न गइरहेका छौँ। तपाईँले आफ्नो तलब मासिक रूपमा आफ्नो बैंक खातामा पाउनुहुनेछ। सम्झौतामा उल्लेख गरे भन्दा बढी काम गर्नुभयो भने कम्पनीले तपाईँलाई ओभरटाइम पे गर्नुपर्छ। कम्पनीले सिकाए अनुसार काम नगर्दा कुनै उपकरण बिग्रेको खण्डमा भने तपाईँको तलबको केही पैसा काट्न पनि सक्छ। त्यस्तो कटौती महिना दिनको तलबको 5 दिनको ज्यालाभन्दा बढी हुने छैन। यसैगरी तपाईँलाई अप्ठ्यारो पर्दा कम्पनीसँग तपाईँले ऋण माग्न सक्नुहुन्छ, तर त्यसबापत ब्याज भने लिन मिल्दैन।
युएईको श्रम कानुनमा समेटिएको कार्य समयको बारेमा कुराकानी गर्न गइराखेका छौँ। तपाईँको कार्य समय अधिकतम प्रतिदिन 8 घण्टा र प्रति हप्ता 48 घण्टाको हुनेछ। रमजानको समयमा कामदारका लागि अधिकतम कार्य समय प्रतिदिन 6 घण्टाको हुनेछ। रोजगारदाताले आवश्यकता अनुसार ओभरटाइम लगाउन सक्छ, तर त्यस्तो अतिरिक्त समय प्रतिदिन 2 घण्टाभन्दा बढी हुने छैन।
युएईको श्रम कानुनमा रहेको आराम र विश्रामको बारेमा आज हामी यो भिडियोमा कुरा गर्दैछौँ। तपाईँले आफ्नो कार्य समयभित्र कम्तीमा 1 वा 2 घण्टा आराम गर्न पाउनुहुन्छ। हरेक हप्ता कम्तीमा 1 दिन छुट्टी पाउनुहुन्छ। साप्ताहिक छुट्टीको दिन समेत तपाईँले काम गर्नु पर्यो भने त्यस बापत कम्पनीले अर्को दिन बिदा दिनुपर्छ अथवा तपाईँको न्यूनतम ज्यालाको कम्तीमा 50% थपेर ओभरटाइम दिनुपर्छ।
युएईको श्रम सम्झौतामा समेटिएको अर्को एउटा बुँदा बिरामी बिदा र स्वास्थ्य बिमाको बारेमा यो भिडियोमा कुराकानी गर्न गइरहेका छौँ। निरन्तर वा पटक पटक गरी वर्षको 90 दिनभन्दा बढी नबढ्ने गरी तपाईले बिरामी बिदा पाउनुहुन्छ। तपाईले रोजगारदातालाई आफू बिरामी भएको बारे 3 दिनभित्र सूचना दिनुपर्छ। यसका लागि अस्पताल वा स्वास्थ्य संस्थाले दिएको मेडिकल रिपोर्ट आफ्नो कम्पनीलाई बुझाउनु पर्दछ। 90 दिनसम्म बिदा बस्दा बिरामी बिदाको पहिलो 15 दिन पुरा तलब, अर्को 30 दिन आधा तलब र बाँकी 45 दिन भने बेतलबी बिदा हुनेछ। दुवै इमिरेट्समा रोजगारदाताले श्रमिकलाई मात्र स्वास्थ्य बिमा उपलब्ध गराउँदछ। अबुधाबीमा भने तपाईसँगै तपाईका पति वा पत्नी, 19 वर्षभन्दा कम उमेरका तपाईका 3 जना सन्तानलाई स्वास्थ्य बिमा उपलब्ध गराउँछ। शारजाह, अजमान, फुजेरा, रस अल खैमा वा उम अल क्वाइनमा कम्पनीले कामदारलाई मात्र स्वास्थ्य बिमा उपलब्ध गराउँछ।
युएईको श्रम कानुनमा रहेको वार्षिक बिदा र विशेष बिदाको बारेमा हामी यो भिडियोमा कुरा गर्दैछौँ। एक वर्षसम्म निरन्तर काम गरेपछि अर्को एक महिनाको तलब सहित तपाईले वार्षिक बिदा पाउनुहुनेछ। वार्षिक बिदा प्रयोग गर्नु अघि नै काम छोडेको अवस्थामा भने बिदाको गणना गरी त्यसकै आधारमा तपाईले तलब पाउनुहुनेछ। यसैगरी तपाई सुत्केरी भएको अवस्थामा भने 60 दिन बिदा बस्न पाउनुहुनेछ। यस्तो अवस्थामा बच्चा जन्मेको 45 दिनको पुरै तलब र बाँकी 15 दिनको भने आधा तलब भुक्तानी दिइनेछ। बच्चाको बुवाले भने 6 महिनाभित्र 5 दिन बिदा पाउनुहुनेछ। यद्यपि कतिपय कम्पनीले भने बच्चाका बालाई समेत सुत्केरीमा लामो समय बिदा दिने गर्छ। त्यसैगरी पति वा पत्नीको निधन भएको खण्डमा तपाईले तलब सहित 5 दिनको शोक बिदा पाउनुहुनेछ। यसैगरी आमा बुबा, आफ्ना सन्तानहरू, दाजुभाइ, दिदीबहिनी, नाति नातिना, हजुरबा वा हजुरआमा मध्ये कुनै एकजनाको निधन भएमा 3 दिनको तलबी बिदा पाउनुहुनेछ। यो बिदाहरूको लागि भने मृत्यु वा जन्मदर्ताको प्रमाणपत्र आवश्यक पर्छ।
युएईको श्रम कानुनमा रहेको काम र कम्पनी परिवर्तन या रिलिज सम्बन्धी जानकारी लिएर आएका छौँ। तपाईले रोजगारदातासँग गरेको करार सम्झौता सकिएपछि वा करार सम्झौता नवीकरण नहुने अवस्था भएमा वा रोजगारदाताले कामसँग सम्बन्धित नभई अन्य कारणले तपाईसँगको सम्झौता रद्द गरेमा तपाईको कम्पनी परिवर्तन या रिलिज लिन सक्नुहुनेछ। तर रिलिजको लागि तपाईको 30 दिनदेखि बढीमा 90 दिन अगावै रोजगारदातालाई लिखित जानकारी दिनुपर्दछ।
युएईको श्रम कानुनमा रहेको बेरोजगारी बिमा सम्बन्धी जानकारी लिएर आएका छौँ। युएई सरकारले जनवरी 1, 2023बाट युएईमा कार्यरत वर्क पर्मिट भएका सबै युएई रेसिडेन्टका लागि अनिवार्य रूपमा बेरोजगारी बिमाको सुरुवात गरेको छ। मासिक 16,000 युएई दिरामसम्म तलब भएका कामदारहरूले महिनाको 5 दिराम र त्योभन्दा बढी तलब हुनेले महिनाको 10 दिरामको हिसाबले मासिक, त्रैमासिक वा वार्षिक रूपमा बिमा शुल्क तिर्नु पर्दछ। यदि बेरोजगारी बिमा नतिरेमा भने 400 दिराम जरिवाना लाग्नेछ। यसरी बेरोजगारी बिमा गरेमा जागिरमा राजीनामा गरेपछि अथवा तपाईको जागिर गुमेको खण्डमा आधारभूत तलबको 60% सम्मको तलब तपाईले 3 महिनासम्म पाउनुहुनेछ।
युएईको श्रम कानुनमा रहेको सेवा समाप्ति पछिको सुविधा, यसलाई उपदान पनि भनिन्छ, यस सम्बन्धी जानकारी लिएर आएका छौँ। तपाईले कुनै पनि रोजगारदातासँग एक वर्ष वा त्यसभन्दा बढी निरन्तर काम गरेपछि आफूले सेवा गरे बापत सुविधा अथवा उपदान पाउनुहुनेछ। तपाईले पहिलो 5 वर्षसम्म सेवा गरेमा प्रति वर्ष 21 दिनको र त्यसभन्दा पछि भने प्रति वर्ष 30 दिनको दरले उपदान पाउनुहुनेछ।
युएईको श्रम कानुनमा रहेको भर्ना शुल्क र व्यक्तिगत कागजातहरू सम्बन्धी जानकारी लिएर आएका छौँ। तपाईको रोजगारदातालाई कुनै भर्ना शुल्क तिर्न पर्दैन। भर्ती शुल्क, visa ticket, medical, Emirates ID, driving licence लगायतका खर्चहरू तपाईको रोजगारदाताले तिर्नुपर्ने हुन्छ र यसमा कुनै पनि शुल्क कट्टा गर्न पाउने छैन। आवासीय अनुमतिको लागि आवेदन दिने, नवीकरण गर्ने, मेडिकल गर्ने जस्ता कामका लागि भन्दा बाहेक तपाईको रोजगारदाताले तपाईको passport, ID, bank card, licence वा अन्य परिचय पत्रहरू यानि कि कागजातहरू आफूसँग राख्न पाउने छैन। तपाईको कागजात तपाईको सम्पत्ति हो।
युएईको श्रम कानुनमा रहेको स्वदेश फिर्ता सम्बन्धी जानकारी लिएर आएका छौँ। तपाईँ मेडिकल फेल भएर आफ्नो करार अवधि सकेर वा कम्पनीले टर्मिनेट गरेर स्वदेश फिर्ता हुनु परेमा त्यसको खर्च रोजगारदाताले नै बेहोर्नुपर्छ। यदि कोही कामदारको मृत्यु भएमा उसको शव फिर्ता गर्न सामान्यतया 5 देखि 7 दिन लाग्छ भने खर्च रोजगारदाताले नै बेहोर्नुपर्छ। कहिलेकाहीँ त्योभन्दा बढी समय पनि लाग्ने हुन सक्छ। त्यस्तो बेलामा पनि रोजगारदाताले नै सम्पूर्ण खर्च बेहोर्नु पर्ने हुन्छ। त्यसैगरी मृतकका कामदारको सामान, बाँकी तलब तथा सेवा सुविधा तथा उसले काम गरेको अवधिको उपदान कम्पनीले दूतावास मार्फत मृतकको परिवारलाई पठाउनुपर्छ।